राइटिङ सेसन लेख्नको लागि तयार हुनुहोस्। सबभन्दा पहिलो टपिक्स लेख्नुहोस् रेफरेन्स अपरेटर। Reference operator. अब त्यसको पहिलो टपिक्स, त्यसको सब टपिक्स अन्तर्गत कोलन, एउटा माइनस दिएर लेख्नुहोस् कोलन, ब्राकेटभित्र कोलनको साइन दिनुहोस् अनि एरो दिएर लेख्नुहोस् कोलनको बारेमा range operator. Range operator big ब्राकेटभित्र लेख्नुहोस् A1 is to A5, A1 is to A5। अर्को लाइनमा माइनस दिएर लेख्नुहोस् कमा, ब्राकेटभित्र कमाको चिन्ह दिनुहोस् अनि एरो दिनुहोस्। Union operator, union operator big ब्राकेटभित्र लेख्नुहोस् A1 comma A2 comma A3, A1 comma A2 comma A3। अर्को लाइनमा माइनस दिएर लेख्नुहोस् स्पेस, ब्राकेटभित्र स्पेसको साइन लेख्नुहोस्। स्पेस भनेको खाली लेख्नुहोस्, ब्राकेटभित्र के पनि नदिनुहोस्, खाली दिनुहोस्। स्पेस भनेको खाली नै हुन्छ। एरो दिएर लेख्नुहोस् intersection operator, intersection operator big ब्राकेटभित्र लेख्नुहोस् A1 is to A3, A1 is to A3, space, space भनेको अलिकति खाली छोडेर लेख्नुहोस् A2 is to A4, A2 is to A4। अब दुई लाइन छोडेर अर्को टपिक्स लेख्नुहोस् रिलेसनल अपरेटर, रिलेसनल अपरेटर। अब अर्को लाइनमा लेख्नुहोस् रिलेसनल अपरेटरको बारेमा। Relational operator returns true or false value. Relational operator returns true or false value. Full stop. If the condition is true, if the condition is true, comma, it shows true, it shows true. Full stop. If the condition is false, if the condition is false, comma, it shows false, it shows false. अब अर्को लाइनमा लेख्नुहोस् एक लाइन छोडेर रिलेसनल अपरेटरहरू के के छन् त। अब एउटा माइनस दिएर लेख्नुहोस् इक्वल टु, इक्वल टु ब्राकेटभित्र इक्वल टु को साइन लेख्नुहोस्, ब्राकेटभित्र इक्वल टु को साइन लेख्नुहोस्। अब एरो दिनुहोस्, एरो दिएर लेख्नुहोस् 5 equal to 5, 5 equal to 5, 5 equal to 5। अब फेरि एरो दिनुहोस् true, comma 6 equal to 5, arrow दिएर लेख्नुहोस् फल्स, एरो दिएर लेख्नुहोस् फल्स। अर्को लाइनमा लेख्नुहोस् माइनस दिएर ग्रेटर देन, ग्रेटर देन ब्राकेटभित्र ग्रेटर देनको साइन लेख्नुहोस्। अब अर्को लाइन ग्रेटर देनको बारेमा अलिकति इक्जाम्पल दिउँ। अर्को लाइनमा 5 ग्रेटर देन 10, 5 ग्रेटर देनको साइन अनि 10 है, 5 ग्रेटर देनको साइन अनि 10, एरो दिएर लेख्नुहोस् फल्स, एरो दिएर लेख्नुहोस् false, comma 5 greater than 2, arrow दिएर लेख्नुहोस् ट्रु, त्यस्तै अर्को लाइनमा लेख्नुहोस् लेस देन, माइनस दिएर लेख्नुहोस् लेस देन, लेस देन, ब्राकेटभित्र लेस देनको साइन लेख्नुहोस्। अर्को लाइनमा यसको इक्जाम्पल स्वरूप लेस देनको 5 less than 3, 5 less than 3 arrow दिएर लेख्नुहोस् false, comma 3 less than 5 arrow दिएर लेख्नुहोस् ट्रु। त्यस्तै अर्को लाइनमा लेख्नुहोस् माइनस दिएर greater than or equal to, greater than or equal to, greater than or equal to. अर्को लाइनमा लेख्नुहोस् इक्जाम्पलको रूपमा, इक्जाम्पल लेख्नु परेन, अर्को लाइनमा लेख्नुहोस् 5 greater than equal to 5, 5 greater than equal to 5, arrow दिएर लेख्नुहोस् ट्रु, ट्रु। त्यसलाई अन्डरलाइन गर्नुहोस्, 5 greater than equal to 5 arrow दिएर लेख्नुहोस् ट्रु। अब यसलाई अन्डरलाइन किन गर्नुहोस् भने यसमा दुईवटा कन्डिसन लुकेको छ भन्न खोजे। अर्को लाइनमा लेख्नुहोस् 5 इक्वल टु 5 एरो दिएर लेख्नुहोस् ट्रु। अर्को लाइनमा लेख्नुहोस् अर, अर्को लाइनमा लेख्नुहोस् अर, फेरि अर्को लाइनमा लेख्नुहोस् 5 ग्रेटर देन 5 एरो दिएर लेख्नुहोस् फल्स। यसको मतलब के भन्न खोजे हो भने 5 greater than or equal to लुकेको छ भन्न खोजे। यहाँ चाहिँ दुईटा कन्डिसन लुकेको छ, 5 इक्वल टु 5 र अर्को 5 ग्रेटर देन 5 भन्ने दुईटा लुकेको छ, यसमा चाहिँ बिचमा अर छ भन्न खोजे। यो दुईटा मध्ये कुनै एउटा ट्रु हुँदा पनि के हुन्छ, रिजल्ट चाहिँ ट्रु आउँछ भनेको भन्न खोजे। किनभने एउटा यहाँ ट्रु छ अर्को फल्स छ, रिजल्ट चाहिँ के आयो त यसबाट एग्रिगेट रिजल्ट चाहिँ ट्रु नै आयो। ल अब अर्को लाइनमा लेख्नुहोस् माइनस दिएर less than or equal to, less than or equal to, ब्राकेटभित्र less than equal टुको साइन लेख्नुहोस्, यस्तै लेस देन इक्वल टुको साइन। अब अर्को लाइनमा लेख्नुहोस् 5 less than equal to 10, 5 less than equal to 10 को साइन है, लेस देन इक्वल टुको साइन लेख्नुहोस्। फेरि 5 less than or equal to 10 arrow दिएर लेख्नुहोस् ट्रु, एरो दिएर लेख्नुहोस् ट्रु। अब त्यसलाई 5 less than or equal to 10 arrow दिएर लेख्नुहोस् ट्रु, यसलाई चाहिँ अन्डरलाइन गर्नुहोस् अब, किनभने यसमा दुईटा कन्डिसन लुकेको छ भन्न खोजे। अब अर्को लाइनमा लेख्नुहोस् 5 इक्वल टु 10 एरो दिएर लेख्नुहोस् फल्स, 5 इक्वल टु 10 एरो दिएर लेख्नुहोस् फल्स। अर्को लाइनमा लेख्नुहोस् अर, अर्को लाइनमा लेख्नुहोस् 5 लेस देन 10 एरो दिएर लेख्नुहोस् ट्रु। यो दुईटा कन्डिसन मध्ये कुनै एउटा ट्रु हुँदा पनि रिजल्ट ट्रु आउँछ र यहाँ दुईटा कन्डिसन छ भनेको भन्न खोजेको। अब अर्को लाइनमा लेख्नुहोस् not equal to minus दिएर, माइनस दिएर अर्को लाइनमा लेख्नुहोस् not equal to, ब्राकेटभित्र not equal टुको साइन दिनुहोस्, ब्राकेटभित्र not equal टुको साइन दिनुहोस्। अब यहाँ अर्को लाइनमा लेख्नुहोस् 5 not equal to 10, 5 not equal to 10 arrow दिएर लेख्नुहोस् true, comma 5 not equal to 5 arrow दिएर लेख्नुहोस् फल्स। अब हामी अर्को टपिक्समा जाँदैछौँ। अर्को टपिक्स लेख्नु छुट्टै दुई लाइन छोडेर essential text operator, essential text functions, essential text functions. अब माइनस दिएर लेख्नुहोस् CHAR char function, char function. अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स भनेको फर्मुला, सिन्ट्याक्स त्यसलाई अन्डरलाइन गर्नुहोस्। अर्को लाइनमा लेख्नुहोस् इक्वल टु CHAR क्यार CHAR ब्राकेटभित्र नम्बर, ब्राकेटभित्र नम्बर। अर्को लाइनमा लेख्नुहोस् माइनस दिएर CODE code function, CODE code function। अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स, अन्डरलाइन गर्नुहोस् यसलाई। अर्को लाइनमा लेख्नुहोस् इक्वल टु CODE ब्राकेटभित्र text, equal to CODE ब्राकेटभित्र text. त्यस्तै गरी अर्को लाइनमा लेख्नुहोस् TRIM trim function. अर्को लाइनमा माइनस दिएर TRIM trim function. Syntax लेख्नुहोस् अर्को लाइनमा SYNTEX syntax लेख्नुहोस् अर्को लाइनमा। त्यस्तै अर्को लाइनमा लेख्नुहोस् TRIM ब्राकेटभित्र text equal to TRIM ब्राकेटभित्र text. त्यस्तै अर्को छ, अर्को लाइनमा लेख्नुहोस् LEFT left function, LEFT left function। अब अर्को लाइनमा लेख्नुहोस् SYNTEX syntax, अर्को लाइनमा SYNTEX syntax, अर्को लाइनमा लेख्नुहोस् LEFT left, LEFT left equal to left है, equal to left bracket open text comma big bracket भित्र NUM underscore CHARS। फेरि भन्दैछु इक्वल टु LEFT left bracket भित्र TXT text comma big bracket भित्र NUM number of character भन्न खोजे NUM underscore CHARS। ल त्यस्तै गरी अर्को लाइनमा लेख्नुहोस् RIGHT right function, RIGHT right function। अर्को लाइनमा लेख्नुहोस् SYNTEX syntax, SYNTEX syntax, जसमा चाहिँ के त equal to RIGHT, equal to RIGHT right bracket भित्र bracket open TEXT text comma माथिको जस्तै NUM num underscore CHARS big bracket close। यो चाहिँ बिग ब्राकेटभित्र, नम अन्डरस्कोर क्यार्सलाई चाहिँ ब्राकेटभित्र, बिग ब्राकेटभित्र, किनभने यो अप्सनल हो भन्न खोजे, स्मल ब्राकेट क्लोज। फेरि नबुझ्ने भए यहाँ हेर्नु होला। अर्को लाइनमा लेख्नुहोस् MID mid function, अर्को लाइनमा लेख्नुहोस् MID mid function, अर्को लाइनमा लेख्नुहोस् SYNTEX syntax, underline गर्नुहोस् त्यसलाई। अर्को लाइनमा लेख्नुहोस् equal to MID, equal to MID bracket open TEXT text, TEXT text comma start num START underscore NUM num start underscore num comma NUM underscore CHARS num underscore chars। फेरि भन्दैछु equal to mid text comma start number comma number of characters। त्यस्तै गरी अर्को लाइनमा लेख्नुहोस् LOWER lower function, lower फङ्सनको अर्को सिन्ट्याक्स लेख्नुहोस् अर्को लाइनमा। फेरि अर्को लाइनमा लेख्नुहोस् इक्वल टु LOWER lower ब्राकेटभित्र text, equal to lower ब्राकेटभित्र text LOWER।
अर्को छ upper function, UPPER upper function. अर्को छ अप्पर फंक्सन सिन्ट्याक्स। अर्को लाइनमा लेख्नुहोस् equal to UPPER upper equal to upper bracket भित्र टेक्स्ट, UPPER bracket भित्र टेक्स्ट। अब हामी अर्को इसेन्शियल म्याथ फंक्सन अर्थात् म्याथमेटिकल फंक्सन्सको बारेमा लेख्नको लागि तयार हुनुहोस्। लेख्नु होला topics essential math functions, essential math functions. अर्को अब त्यसको पहिलो टपिक्समा पहिलो नम्बरमा भनौँ माइनस दिएर लेख्नुहोस् ABS function, ABS function syntax. अर्को लाइनमा लेख्नुहोस् इक्वल टु ABS bracket भित्र नम्बर, इक्वल टु ABS bracket भित्र नम्बर। अर्को लाइनमा लेख्नुहोस् माइनस दिएर SUM sum function, SUM sum function. अर्को लाइनमा सिन्ट्याक्स लेख्नु होला, अर्को लाइनमा सिन्ट्याक्स लेख्नु होला। अर्को लाइनमा लेख्नुहोस् equal to SUM, equal to SUM bracket open num1 comma num2 comma num3 comma dot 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 bracket close equal to sum bracket open num1 comma num2 comma num3 comma dot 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 bracket close. त्यस्तै अर्को लाइनमा लेख्नु होला माइनस दिएर MIN mean function, MIN mean function सिन्ट्याक्सको रूपमा लेख्नुहोस्, सिन्ट्याक्स भनेर अर्को लाइनमा अन्डरलाइन गर्नुहोस् सिन्ट्याक्सलाई। अर्को लाइनमा लेख्नुहोस् equal to mean, equal to mean र माथि जुन सम फंक्सनमा लेखेको थियो number 1 comma number 2 comma number 3 comma dot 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 bracket close. फेरि भन्दैछु equal to MIN bracket open num1 comma num2 comma num3 comma dot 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 bracket close. त्यस्तै गरी अर्को छ MAX max function, त्यस्तै अर्को छ MAX max function syntax, syntax. अर्को लाइनमा लेख्नुहोस् equal to MAX, equal to MAX max bracket open num1 comma num2 comma num3 comma dot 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 equal to max, equal to max bracket open num1 comma num2 comma num3 comma dot dot dot. अर्को छ एभरेज फंक्सन, अर्को छ एभरेज फंक्सन, अर्को छ एभरेज फंक्सन। तल अर्को लाइनमा लेख्नु सिन्ट्याक्स, अर्को लाइनमा सिन्ट्याक्स, फेरि अर्को लाइनमा लेख्नुहोस् AVERAG average equal to average bracket open माथिको जस्तै num1 comma num2 comma num3 comma dot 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 num1 comma num2 comma num3 comma dot dot dot. अर्को लाइनमा लेख्नु होला COUNT count function, अर्को लाइनमा लेख्नु होला COUNT count function, अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स, अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स। अब इक्वल टु दिएर लेख्नुहोस् equal to COUNT, equal to COUNT bracket open value 1 comma value 2 comma value 3 comma dot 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 bracket close। फेरि equal to COUNT count bracket open value 1 comma value 2 comma value 3 comma dot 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 bracket close। त्यस्तै गरी SQRT function, square root निकाल्नको लागि SQRT function प्रयोग गरिन्छ। SQRT function syntax लेख्नुहोस् अर्को लाइनमा। अब अर्को लाइनमा लेख्नुहोस् equal to SQRT, equal to SQRT bracket open bracket भित्र नम्बर, ब्राकेट भित्र नम्बर। अर्को छ फंक्सन छ, अर्को लाइनमा लेख्नुहोस् SUMIF function, SUMIF function, sum if function। अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स, अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स, अर्को लाइनमा लेख्नुहोस् equal to SUMIF, SUMIF bracket open range, RANGE range, range comma criteria, criteria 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 comma big bracket भित्र, किनभने यो अप्सनल हो, बिग ब्राकेट भित्र लेख्नुहोस् SUM underscore range, अर्थात् सम रेन्ज भनेको बिग ब्राकेट भित्र लेख्नुहोस् सम रेन्ज ब्राकेट क्लोज। अर्को लाइनमा लेख्नुहोस् र्याङ्क फंक्सन, अर्को लाइनमा लेख्नुहोस् र्याङ्क फंक्सन, अर्को लाइनमा लेख्नुहोस् सिन्ट्याक्स, अर्को लाइनमा लेख्नुहोस् equal to RANK, equal to RANK bracket open number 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 comma number reference comma big bracket भित्र अर्डर, फेरि equal to RANK rank bracket open number comma reference comma big bracket भित्र अर्डर ब्राकेट क्लोज। यति नै।